नमस्कार। एभरेष्ट कलेज विराटनगरले यस वर्षदेखि काठमाडौँ युनिभर्सिटीको ब्याचलर अफ इन्फर्मेसन टेक्नोलोजी अथवा बीआईटीमा सम्बन्धन प्राप्त गरेको छ। हामीले यो वर्षदेखि यो बीआईटीको प्रोग्राम विराटनगरमा नै हामी सञ्चालन गर्दैछौँ। यसका लागि यो वर्ष यो पहिलो सेमिस्टरको कक्षाहरू हामीले यो अगस्तदेखि सुरु गर्दैछौँ। भने अर्को कुरा चाहिँ के छ भने यो बीआईटी प्रोग्रामका लागि चाहिँ 30 जनाको सीमित कोटा छ र त्यो सीमित कोटा नै हुन्छ युनिभर्सिटीले राखेको। त्यस कारणले गर्दाखेरि यो विराटनगरमा पहिलोपटक ल्याएको प्रोग्राम हो। अर्को महत्त्वपूर्ण पक्ष भनेको के हो भने यो इन्जिनियरिङ कोर्स हो काठमाडौँ युनिभर्सिटीको। यो चाहिँ म्यानेजमेन्ट पढेका विद्यार्थीले अथवा अन्य स्ट्रिमबाट चाहिँ प्लस टू गरेका विद्यार्थीहरू अथवा कक्षा 12 उत्तीर्ण गरेका विद्यार्थीहरूले यो प्रोग्राममा एडमिसन प्राप्त गर्नुहुन्न। यो इन्जिनियरिङ प्रोग्राम हो। त्यस कारणले यसमा साइन्स पढेकै विद्यार्थी चाहिन्छ, म्याथ्स पनि पढ्न अनिवार्य छ विद्यार्थीहरूले। यो चाहिँ इन्जिनियरिङ प्रोग्राम हो है। त्यस कारणले गर्दाखेरि यो र इन्जिनियरिङको कोर्स सामान्यतया चाहिँ धेरै चाहिँ मिल्छ। त्यस कारणले गर्दाखेरि यो अलिकति नयाँ कोर्स हो। अहिलेको विश्वमा महत्त्वपूर्ण भनेको अहिलेको आइटी नै हो। त्यस कारणले गर्दाखेरि अहिले विद्यार्थीहरूको भविष्य भनेको आइटी एजुकेसनमै छ। त्यही भनेर हामीले विराटनगरमा यो अब हामीले प्रोग्राम ल्याएका हौँ र यो यहाँको विद्यार्थीहरूको लागि एउटा सुनौलो अवसर पनि हो। अर्को सँगसँगै के हो भने काठमाडौँ युनिभर्सिटीको बीआईटी नै किन पढ्ने त, किन अन्य युनिभर्सिटीका अरू आइटीसँग सम्बन्धित विषयहरू नपढ्ने भन्ने प्रश्न पनि अथवा विद्यार्थीहरूको त्यो कौतूहलता पनि विद्यार्थीमा रहन सक्छ। यसका लागि म के कुरा राख्न चाहन्छु भने यो चाहिँ अघि मैले भने इन्जिनियरिङको प्रोग्राम हो। अर्को सँगसँगै काठमाडौँ युनिभर्सिटी भनेको अहिले नेपालको युनिभर्सिटीमा सबैभन्दा पहिलो ऱ्याङ्कमा पर्ने युनिभर्सिटी हो। यो नेपालको एउटा प्रतिष्ठित युनिभर्सिटी हो। यसको महत्त्वपूर्ण कुरा भनेको के हो भने यसले विश्वका विकसित मुलुकहरूमा जुन युनिभर्सिटीहरूले कोर्स डिजाइन गरेको छ त्यो युनिभर्सिटीहरूको कोर्सभन्दा यसको कमजोर चाहिँ नि कोर्स छैन। त्यो लेभलको यसको अन्तर्राष्ट्रिय लेभलको कोर्स छ। अर्को सँगसँगै भनेको कुरा के छ भने यसमा चाहिँ सामान्यतया यस्तो फ्याकल्टीहरूको आवश्यकता पर्छ जुन फ्याकल्टीहरूले चाहिँ राम्रो पठन पाठन गर्न सक्छन्, त्यस्ता मात्रै फ्याकल्टीहरूको व्यवस्थापन बाट मात्रै यो कोर्स चाहिँ नि सञ्चालन गर्न सम्भव छ। त्यस कारणले गर्दाखेरि यसको फ्याकल्टीहरू कमजोर हुने भन्ने प्रश्नै आउँदैन। अर्को सँगसँगै यसको महत्त्वपूर्ण पक्ष भनेको के हो भने यो कोर्स चाहिँ हाम्रो समयमा कक्षा हुने, समयमा कोर्स सकिने र समयमा परीक्षा पनि हुने र समयमा रिजल्ट पनि आउने, यो अर्को महत्त्वपूर्ण काठमाडौँ विश्वविद्यालयको एउटा विशेषता हो। त्यसले गर्दाखेरि विद्यार्थीहरूलाई यो कति समय लाग्छ भन्दा पनि तोकिएको समयभित्र यसको कोर्स पनि कम्प्लिट हुन्छ, यसको परीक्षा पनि हुन्छ र परीक्षाको नतिजा पनि तोकिएको समयमा नै आउँछ। एउटा अर्को महत्त्वपूर्ण पक्ष भनेको चाहिँ यसको रोजगारको अवसर पनि हो। हुन त यो के हो भने जब प्लेसमेन्टका लागि मात्रै नभएर यो कोर्स जब क्रिएसनका लागि पनि हो। त्यस कारणले गर्दाखेरि यो कोर्स पढेपछि विद्यार्थीहरूले जबको अवसर त प्राप्त गर्छन् नै, त्यसको ग्यारेन्टी नै छ। तर त्यति मात्रै नभएर एउटा जब क्रिएटरको रूपमा पनि विकास हुने भएकोले यो कोर्सको चाहिँ अति महत्त्वपूर्ण यसको पक्ष छ। अनि सँगसँगै हामीले यो कलेजमा के पनि गरेका छौँ भने तेस्रो सेमिस्टर कम्प्लिट भइसकेपछि, तेस्रो सेमिस्टर सकिसकेपछि विद्यार्थीहरूलाई हामी स्थानीय रूपमा नै यहाँका उद्योग व्यवसायसँग समन्वय गरेर हामी चाहिँ जुन विद्यार्थीलाई जबको आवश्यकता छ त्यस्तो विद्यार्थीलाई तेस्रो सेमिस्टरपछि जब चाहिँ पनि हामीले खोजिदिन्छौँ र उसले चाहिँ पढ्दै कमाउँदै गर्ने उसको चाहिँ अवसर पनि यसबाट प्राप्त हुन्छ। र त्यही ढङ्ग अन्तर्गत युनिभर्सिटीसँग समन्वय गरेर हामीले बिहानको समयमा कक्षाहरू सञ्चालन गर्छौँ र दिउँसो जब गर्न चाहने विद्यार्थीहरूले त्यो चाहिँ दिउँसो कक्षाहरू हामी राख्दैनौँ अथवा चाहिँ यसको चाहिँ बिहानै हामीले कक्षाहरू सञ्चालन गर्छौँ र अफिस जान सकिने वातावरणको चाहिँ हामी त्यो निर्माण पनि हाम्रो कलेजले गर्छ। अब यसमा चाहिँ काठमाडौँ युनिभर्सिटीले हामीलाई त्यो किसिमको चाहिँ सुविधा पनि हामीलाई दिएको छ र त्यही ढङ्गले कोर्स पनि डिजाइन गरेको अवस्था छ। यो बीआईटी प्रोग्राम चाहिँ एउटा यो प्र्याक्टिकल र इन्डस्ट्रियल ओरिएन्टेड प्रोग्राम पनि हो।
यसले चाहिँ नि विद्यार्थीहरूलाई खास गरेर एकदम प्र्याक्टिकल रूपमा चाहिँ पठन पाठन गर्ने, यसको क्लासहरू अत्यन्त प्र्याक्टिकल हुन्छ। र अर्को चाहिँ भनेको के हो भने अघि मैले केही कुरा पनि के भने यसले एकदम जब क्रिएसन, यो एउटा इन्टरप्रेनरसिपको पनि यसबाट चाहिँ ठुलो अपर्च्युनिटी चाहिँ छ र त्यो किसिमको कोर्स पनि यसमा डिजाइन छ। अर्को चाहिँ नि यो सफ्टवेयर डेभलपमेन्ट भयो, नेटवर्किङ, अब डेटाबेस, एआई, साइबर सेक्युरिटी लगायत IT skill चाहिँ यसले सिकाउँछ र यो चाहिँ जबको मात्रै नभएर जब क्रिएटको रूपमा पनि चाहिँ मानिसहरू अथवा विद्यार्थीहरू यो डिग्री प्राप्त गरेपछि त्यसमा पनि योग्य मानिन्छन्, हुन्छन्। अर्को कुरा चाहिँ विद्यार्थीहरूले प्रोग्रामिङ अनि प्रोग्रामिङ सल्भिङ अनि software development, database management, networking, teamwork, communication र प्रोजेक्ट म्यानेजमेन्ट जस्ता चाहिँ नि आवश्यक सिपहरू पनि यसमा चाहिँ विकास गर्न सक्छन्। अर्को सँगसँगै चाहिँ अब यो आफैमा पनि के हो भने बीआईटी पुरा गरेपछि विद्यार्थीहरू चाहिँ के बन्न सक्छन् भन्दाखेरि यो सफ्टवेयर डेभलपर, सिस्टम एनालाइस्ट अनि network engineer, database administrator, cyber security specialist, web developer अनि त्यस्तै गरेर डेटा चाहिँ एनालाइस्ट पनि विद्यार्थीहरू बन्न सक्छन्। यो क्षेत्रमा चाहिँ उनीहरूले उत्कृष्ट किसिमको करियर चाहिँ डेभलप गर्न सक्छन्। अर्को सँगसँगै चाहिँ के महत्त्वपूर्ण कुरा पनि छ भन्दाखेरि मैले विद्यार्थीहरूलाई के भन्न चाहन्छु भने पहिलो कुरा त एभरेष्ट कलेज भन्ने बित्तिकै यो सुविधा सम्पन्न छ भौतिक रूपमा, यहाँ हरेक किसिमका सुविधाहरू छन् र वास्तवमा यो चाहिँ एउटा आफैले कलेजको लागि बनेको ठुलो एउटा क्षेत्रफलमा बनेको अत्यन्त महत्त्वाकांक्षी योजना खात बनेको चाहिँ नि कलेजको चाहिँ यो क्षेत्र छ। त्यसमा आएर विद्यार्थीहरूले चाहिँ अध्ययन गर्न वास्तवमा कलेजै आए जस्तो, एउटा विदेशको कलेज नै गएर अध्ययन गरे जस्तो विद्यार्थीहरूलाई अनुभूति हुन्छ। त्यसका लागि चाहिँ नि त्यो कुरा छ। अर्को भनेको यसको विशेषता के छ भने यहाँ चाहिँ खास गरेर यस्तो फ्याकल्टीहरू अथवा टिचरहरूको व्यवस्थापन हुन्छ जो शिक्षकहरू चाहिँ अत्यन्त प्रोफेसनल हुनुहुन्छ र उहाँहरू चाहिँ भोलि काठमाडौँ युनिभर्सिटीको कोर्स एउटा प्राध्यापन गर्ने भनेपछि अब त्यही लेभलको शिक्षकहरू अथवा फ्याकल्टी मेम्बरहरूको सेलेक्सन हामी गर्छौँ, गरिसकेका छौँ हामीले। र अर्को महत्त्वपूर्ण कुरा के छ भने यहाँ आएर अध्यापन गर्नु, अध्ययन गर्नु भनेको चाहिँ के हो भने विद्यार्थीहरूले विदेश जानु पर्दैन। पहिलो कुरा मैले अघि भने यो इन्टरनेसनल स्ट्यान्डर्डको चाहिँ कोर्स हो केयुको। त्यसका लागि विदेश गएर ठुल्ठुला युनिभर्सिटीमा, अन्य युनिभर्सिटीमा त्यो जाइरहनु पर्दैन। काठमाडौँ युनिभर्सिटीको डिग्री भनेपछि अहिले संसारभर नै यसको यो प्रतिष्ठित छ, यो नबिक्ने भन्ने कुरै आउँदैन। त्यस कारणले गर्दाखेरि यो काठमाडौँ विश्वविद्यालयको डिग्री हो र यसका लागि अब वर्ल्ड स्ट्यान्डर्डको डिग्री प्राप्त गर्न विदेश जानुपर्छ भन्ने छैन। घरमा नै बसेर, त्यसमा पनि विराटनगरमा मा बसेर नै आफ्नै घरमा बसेर चाहिँ यो डिग्री प्राप्त गर्न सकिन्छ। र अघि मैले भने र यो समयमा कोर्स सुरु हुन्छ, समयमा कोर्स कम्प्लिट हुन्छ, समयमा परीक्षा हुन्छ र समयमै रिजल्ट आउने र यो रिजल्ट चाहिँ नि अत्यन्त गुणस्तरीय र संसारभरको एउटा चाहिँ एउटा को युनिभर्सिटीमध्ये एउटा प्रतिष्ठित युनिभर्सिटी भएको हुनाले यसले वर्ल्ड वाइड मान्यता पनि प्राप्त गर्छ। र म विद्यार्थीहरूलाई काठमाडौँ जानु अथवा विश्वको कुनै पनि मुलुकमा गएर यो अब IT अध्ययन गरिरहनु पर्दैन। विराटनगरमा नै हामीले विश्वस्तरको IT एजुकेसनका लागि बीआईटी प्रोग्राम ल्याएका छौँ। यसमा आएर विद्यार्थीहरूले अध्ययन गर्न सक्नुहुन्छ र आउनुहोस् भन्ने म उहाँहरूलाई चाहिँ नि निमन्त्रणा गर्न चाहन्छु। धन्यवाद।